अब यो भिडियो म स्ट्रिङ कसरी हाल्ने भनेर सिकाउँछु क्या। म चाहिँ के गर्छु भने प्रायः जस्तो अरूहरूले यसरी लिएर जान्छन् होइन, यसरी हाल्छ नि त स्ट्रिङ, म चाहिँ पहिला सुरु यताबाट लिएर जान्छु क्या। यो चाहिँ मैले नि एउटा टेक्निक हेरेको भनौँ न, जस यसरी गऱ्यो भने चाहिँ त्यो छुट्टै टेन्सन क्रिएट हुँदो रहेछ क्या। उल्टोबाट हाल्यो भने चाहिँ यस्तो गर्ने होइन, अनि यहाँबाट चाहिँ लिएर जाने क्या, यसलाई चाहिँ पछाडि राखिदिने क्या। अनि स्ट्रिङ हाल्दाखेरि जहिले पनि जब यहाँ आउँछ नि तिमी, यो ठ्याक्कै यो यसको यो हाल्ने पल छ नि, त्यसलाई त्यसको भन्दा तल ठ्याक्कै तल राखेर यसरी दुई ताली घुमाउने होइन, एक ताल यो माथिको स्ट्रिङलाई त एक ताली घुमाउँदा नि हुन्छ होइन, दुई ताली अथवा एक ताली, जस यो मोटो स्ट्रिङलाई धेरै नघुमाए नि हुन्छ, एक ताली घुमाउने। तर जब हाल्छ नि, हो जब यो हाल्छ नि त्यसपछि ठ्याक्कै यो पल चाहिँ पलभन्दा तल होस् कि यो स्ट्रिङ, अनि त्यसपछि यहाँबाट यसरी यो छिराइदिने होइन, यसरी जब तान्छ नि त्यसपछि यहाँबाट आफूले तान्ने, त्यो भयो भने चाहिँ यो माथि कहिले निस्केन क्या, त्यो भने चाहिँ तिम्रो सिक्योर ऊ हुन्छ क्या। म चाहिँ यसरी हाल्छु होइन, जस यसरी हाल्न सजिलो पनि हुन्छ। अब स्ट्रिङ हाल्न आउँदैन भने अथवा स्ट्रिङ हाल्न जहिले मिस्टेक हुन्छ भने चाहिँ जस यसरी हाल्यो भने चाहिँ अब यो निस्केन क्या। अनि अर्को कुरा के भने यो स्ट्रिङहरूको यो माथि एक्स्ट्रा हुन्छ नि, यो एक्स्ट्रालाई चाहिँ जहिले काट्नै पर्छ है फेरि। अब अहिले त उज्यालो मात्रै देख्छौ होला, तर अँध्यारोमा जब तिमी यसरी गिटार लिन जालौ अथवा केही बोक्न जालौ, तिमीले अँध्यारोमा चाहिँ देख्दैनौ कि यो, त्यही भएर अँध्यारोमा चाहिँ नघोचोस् भनेर चाहिँ काट्ने हो कि मेन। उज्यालोको लागि त प्रब्लम भएन, उज्यालोमा त देखिन्छ यो होइन, फेरि अँध्यारोमा देखिँदैन फेरि यस्तो यो पातलो चिजहरू, त्यही भएर चाहिँ काट्नुपर्छ है यो। यसो हेर्दाखेरि त अझै यसको स्ट्रिङ हाइट अलिक माथि गर्नुपर्छ जस्तो लागिसक्यो मलाई, टाइट गर्दाखेरि नै यो बजहरू आइसक्यो होइन। अब सायद भिडियो धेरै नै।